यो कोरोना भाइरस सम्बन्धी सरकारले गरेको निर्णयको विषयमा अलिकति चित्त बुझिरहेको छैन र सरकारले विज्ञहरूको सल्लाह लिएर यो कोरोना भाइरस सम्बन्धी निर्णय गरेको हो कि आफ्नै बुद्धिले गरेको हो। मलाई त लाग्छ यी नेताहरू, यी अहिले सत्तामा बसेका चोर फटाहा नेताहरू विज्ञ छैनन्। उनीहरूले त के जानेका छन् भन्दा गुन्डागर्दी गरेर, दादागिरी देखाएर सत्तामा पुगेकाहरू हुन्। यस्ता व्यक्तिले नेपाली जनताको दुःख कष्ट कसरी बुझ्न सक्छ? बुझ्नै सक्दैन। अहिले समाचारमा आइरहेको छ शेरबहादुर पुन, जो एउटा सरुवा रोग विशेषज्ञ हुनुहुँदो रहेछ र उहाँले जनचेतनाको लागि एउटा बोल्दाखेरि सरकारले जुन हटाउने स्पष्टीकरण माग्ने निर्णय गरेको छ त्यो एउटा लाजमर्दो विषय छ। एउटा मानिसमा इम्युनिटी पावर भन्ने हुन्छ, जो शरीरलाई शक्ति दिने, जो बिमारहरूसँग लड्न सक्ने एउटा इम्युनिटी पावर हुन्छ। अहिले के भइरहेको छ भन्दाखेरि अहिले त हामी नेपालमा कोरोना भाइरस भित्रिएकै छैन। तपाईँ हामी डरले 70% इम्युनिटी पावर सकिसकेको छ र हाम्रो जुन इम्युनिटी पावरलाई बढाउनुको लागि यो जुन डर त्रास, लकडाउन गरेर, सङ्कटकाल घोषणा गरेर, के के गरेर जनतामाथि डर त्रास ल्याउने सरकारले काम गरेको छ, यो सरासर गलत हो। जब मान्छेलाई डर पैदा हुन्छ तब मान्छेको इम्युनिटी पावर सकिएर जान्छ। त्यही कारणले रोगसँग लड्नको लागि त इम्युनिटी पावर चाहियो र यो एउटा सरकारले हौसला दिने काम गर्नुपर्नेमा डरै डर डरै डर देखाएर आज तपाईँ हाम्रो इम्युनिटी पावर 60-70% सकिसक्यो। अब हामीलाई सानो बिमारले छुयो भने पनि हामी सायद धेरै सिकिस्त नै हुन्छौँ होला। र शेरबहादुर पुनले जुन एउटा सत्य तथ्य बाहिर ल्याउने काम गर्नुभएको छ त्यो एकदम सही कुरो हो, राम्रो कुरो हो, सत्य कुरो हो। र जुन अहिले नेताहरूले, जुन स्वास्थ्य मन्त्रीज्यूले जुन भ्रष्टाचारहरू गरिराख्नु भएको छ, गलत कामहरू गरिराख्नु भएको छ, गलत विचारहरू प्रवाह गरिराख्नु भएको छ, त्यो सरासर गलत हो। र अहिले यो विचारलाई बुझ्दाखेरि शेरबहादुर पुनलाई कारबाही गरेको कुरो बुझ्दाखेरि यी नेताहरू, स्वास्थ्य मन्त्रीहरू, सत्तामा सत्ताधारीहरू के चाहँदा रहेछन् भन्दाखेरि जनतालाई डर त्रास देखाउने, त्यहाँबाट लकडाउन गर्ने, त्यहाँबाट गरिब जनताले राहत पनि पाइरहेको छैन। मैले यो भन्दा पहिले मेरो भिडियोमा पनि मैले सेयर गरेको छु, मैले लाइभ दिएको छु। गरिब जनता के नेपाली जनतालाई मार्नै खोजेको हो त? र यो लकडाउन गर्दाखेरि कसरी गर्नुपर्ने, कुन तरिकाले गर्नुपर्ने, कहाँ गर्नुपर्ने, यो थाहा नहुने देश चलाउने गुन्डागर्दीको भरमा सत्तामा पुग्नेहरूले गर्दाखेरि आज हामीले दुःख पाएको छौँ। अब भोक भोकै मर्छ, हामी रोगले मर्दैनौँ, हामीसँग त्यति आँट र साहस छ, इम्युनिटी पावर त्यति छ हामीसँग, मर्दैनौँ रोगले, हामी मर्दैनौँ, तर भोकले मर्छौँ हामी। र एक ठाउँदेखि अर्को ठाउँमा जाने जुन नेपाली नागरिकहरू छ, नेपाली नागरिकहरूको त्यो दुःख कष्ट कसले बुझ्ने? यदि सरकारले नेपाली नागरिकहरूको त्यति धेरै दुःख कष्ट बुझ्ने हो भनेदेखि त सरकारले के गर्नु पर्थ्यो? सायद मलाई लाग्छ सरकारलाई नेपाली जनताप्रति अलिकति पनि माया छैन, अलिकति पनि माया दया छैनन्। यिनीहरूलाई के को चिन्ता छ त? बुझ्नुहोस्, किन डर त्रास देखाइयो? यो नियतवश गरिएको हो या होइन? के मरिन्छ भन्ने डरले नै गरेको हो त? के नेपाली नागरिकहरू गरिब गुर्बाहरू मर्छन् भनेरै यो लकडाउन गरिएको हो त? होइन। गरिब पनि माया छैन, नेपाली नागरिकप्रति अलिकति पनि माया छैन यो सरकारलाई। त्यही कारणले यो सरासर गलत छ। लकडाउन गर्ने तरिका हुन्छ, कसरी गर्नुपर्ने, के गर्नुपर्ने र लकडाउन गरिसकेपछि के गर्नुपर्ने, लकडाउनको अर्थ के हो, जनताहरूलाई बुझाउनु पर्छ। र केही नेताहरूले अहिले भनिरहेको छन् जबसम्म इन्डियामा सङ्कटका लकडाउन हुन्छ तबसम्म नेपालमा खुल्दैन भनेको छ। के यो सही हो? मलाई त यो सही लाग्दैन, यो सरासर गलत हो। यसबाट के अर्थ बुझिन्छ भने नेपालले इन्डियाको लागि लकडाउन गरिदिनु पर्ने रहेछ भन्ने कुरो बुझिँदैछ। र धेरै बोल्ने मन त मलाई लाग्दैन, र पनि एउटा भित्र जिज्ञासा भएर आउँछ। चित्तै नबुझ्दो सरकारको काम कारबाहीदेखि धेरै नै दुःख लागेर आउँछ। अब हरेक नेपाली जनताले बुझ्नुपर्ने रहेछ, हरेक नेपाली नागरिकहरूले बुझ्नुपर्ने रहेछ। र नेपाली जनतालाई यी सरकारले जहिले तहिले दबाएर राख्न चाहन्छन्, एउटा दुःख दिएर राख्न चाहन्छन्। कारण के हो यी बुझ्न धेरै जरुरी छ। त्यही कारणले यो खालको लकडाउन सरासर गलत छ। यदि नेपालीहरूलाई रोगबाट बचाउने हो भने सिमानामा कडाभन्दा कडा सुरक्षा दिनुपर्छ, एयरपोर्टमा कडाभन्दा कडा सुरक्षा दिनुपर्छ र विदेशबाट आउने नेपालीहरूलाई रोक्नु हुँदैन। तिनीहरूलाई सुरक्षित तरिकाले क्वारेन्टाइनमा राखेर चेक जाँच गराएर घरसम्म पुर्याउने काम सरकारले गर्नुपर्छ, यदि सरकारलाई नेपाली जनताको माया लाग्छ भने। र तपाईँ हामीले बुझ्नु अति आवश्यक छ। शेरबहादुर पुन जस्तो एउटा विज्ञ विशेषज्ञको विचारलाई जनतामा पुर्याउँदा तिनीहरूको मन दुख्छ, मुटु दुख्छ भने यी कस्ता चोर नेताहरू रहेछन् त, तपाईँहरूले आफै बुझ्नुहोस्।